सबैजनालाई नमस्कार। आरसी टेक्नोलोजी च्यानलमा आज हामीले सिक्नेछौँ, यो चाहिँ हाम्रो लास्ट भिडियो रहेको छ, भर्जन 2010 को लास्ट भिडियो रहेको छ। हामीले चाहिँ होम, इन्सर्ट र डिजाइन, लेआउट, मेलिङसम्म पढिसकेको छौँ। आज रेफरेन्सदेखि हो। त्यसको लागि मैले इक्वल टु RAND ऱ्यान्ड गरेँ र मैले एउटा टेस्ट लिएँ। र हाम्रो यसमा युज हाम्रो के गर्नलाई हो भने चाहिँ टेबल अफ कन्टेन्ट, हामीले चाहिँ टेबल अफ कन्टेन्ट भनेको कस्तो भने चाहिँ यस्तो बनाउनलाई हो है। त्यसको लागि यहाँ हामीले रोज्नुपर्ने हुन्छ। मैले चाहिँ भिडियोलाई सिलेक्ट गरेँ र हेर्नुहोस् यहाँ एड टेस्ट छ, यसलाई चाहिँ एड गर्ने हो र अपडेट टेबल गर्ने हो यो चाहिँ। र हाम्रो यो कस्तो हुन्छ भनेपछि एड टेस्ट भनेको हाम्रो लेभल 3वटासम्म हुन्छ, लेभल 1, लेभल 2, लेभल 3 कस्तो देखिन्छ। यो लेभल हेडिङ 1 भनेको लेभल 1, हेडिङ 2 भनेको लेभल 2 र हेडिङ 3 भनेको लेभल 3 हो है। अब मैले यसलाई भिडियोलाई सेलेक्ट गरेँ, लेभल 1 गराइदिएँ। ओके, यो मेरो पुरै प्याराग्राफ छ नि त पुरै, त्यही भएर मेरो पुरै सेलेक्ट भएको है। मैले अब यसलाई यो मेरो पुरै लेभल 1 भयो। अब मेरो यो 2 मेक छ, यसलाई मैले लेभल 1 भयो र यसलाई मैले 2 मेक छ, लेभल 2। ओके, यो लेभल 2 भयो र तेर्सो प्याराग्राफ मैले के गराइदिएँ, लेभल 3। ओके, अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि योदेखि माथि मैले एउटा इन्सर्टमा गएर ब्ल्याङ्क पेज लिएँ र यहाँ गएर चाहिँ मैले के गरेँ, यसमा गएर रेफरेन्समा जान्छु र मैले टेबल अफ कन्टेन्टमा क्लिक गरेँ, यसमा क्लिक गरिदिएँ। के देखायो हेर्नुहोस्, यसरी देखायो। हजुरको पेज नम्बर 2 मा चाहिँ हजुरको यसरी सेलेक्ट भएको छ भन्ने देखायो। अलिकति हेर्नुहोस्, भिडियो लेभल 1 मा छ त्यही भएर यति अगाडि छ। भिडियो यो 2 मेक लेभल 2 मा छ त्यही भएर यहाँदेखि छ र थेम्सहरू यहाँ लेभल 3 मा छ त्यसले यहाँ गयो। अब हेर्नुहोस् यसको जादुगर म देखाउँछु। अब यो 2 मेक छ नि, 2 मेकलाई मैले अर्को पेजमा लिन्छु। जस्तै मैले पहिला पेज लिन्छु RAND ऱ्यान्ड, मलाई चाहिँ 500वटा प्याराग्राफ चाहियो। हेर्नुहोस् कति धेरै आयो हो। अब मेरो यहाँ सुरुमा मैले के गरेको छु, लेभल 1 लेभल 2 गराएको छु है। अनि यसमै जान्छु, लेभल यो हो 2 मेक भन्ने लेभल 2 हो है। यसलाई मैले के गरेँ, कट गरेँ र यहाँ ल्याएर राखिदिएँ, कन्ट्रोल भी भयो। तर मैले कुन पो लिएर राखेँ है, मलाई लागिरहेको थियो सायद अर्कै लिए जस्तो लाग्यो। अब यो चाहिँ हाम्रो के हो, यो चाहिँ मैले यसलाई कट गरेँ, यो मेरो लेभल 3 हो है। अब मैले यसलाई चाहिँ लास्टमा लिएर राख्छु कि यहाँनिर, कन्ट्रोल भी। अब चाहिँ मैले अपडेट टेबल गर्दै, किनकि मैले सारेको छु नि त, अपडेट टेबल। ओके, अब हेर्नुहोस् अपडेट टेबल गरिसकेपछि हजुरको के भयो, मेरो लेभल 1 चाहिँ कहाँ छ, 2 नम्बर पेजमा छ, लेभल 2 6 नम्बर पेजमा छ, लेभल 3 हाम्रो 18 नम्बर पेजमा छ। यसरी चाहिँ राख्नु मन छ है। अनि हजुरको यो यहाँ फुटर छ, इन्सर्ट फुटरहरू, यसको त्यति धेरै यो फुटनोट चाहिँ हाम्रो इन्सर्ट फुटर होइन, फुटनोट हो। फुटनोट चाहिँ के गर्दाखेरि चाहिन्छ भनेपछि हाम्रो यो माथि ल मानौँ कहाँ पुगेँ म, रेफरेन्समै हो है। अनि हेर्नुहोस् इन्सर्ट फुटर भनेको कस्तो भनेपछि अब मलाई यो पेज भयो होइन, यो पेजमा मलाई केही कुराहरू लेख्न छुटेको छ, नर्मल्ली केही छुटेको छ भनेपछि मैले इन्सर्ट फुटनोटमा गएर हामीले यहाँ लेख्ने हो कि यसको बारेमा। अब हामीले केही कुराहरू थपेका छौँ भनेपछि यसरी लेख्ने हो है। अब मानौँ मैले के गरेँ भनेपछि यहाँनिर कन्ट्याक्टमा छ होइन, यहाँनिर मैले केही कुराहरू थपेँ, ल 1.2 दिएर चाहिँ थपेँ, त्यस्तो गऱ्यो भने चाहिँ यो लिन मिल्यो। र यसरी हामीले इन्सर्ट फुटरहरू चाहिँ इन्सर्ट गर्न मिल्छ। प्रत्येक पेजको तल छेउमा चाहिँ इन्सर्ट फुटनोटको काम हुन्छ है। हामीले छुटेको कुराहरू थपिसकेपछि कुनै चिन्हले दिन्छौँ, जस्तै आइकनहरू दिएर चिन्ह दियौँ भने चाहिँ हामीले यो थपेको भनेर चाहिँ इन्सर्ट फुटनोटमा राख्न मिल्यो। र अर्को मैले हजुरको टेबल अफ कन्टेन्टमा मैले के भन्न बिर्सेँ भने चाहिँ हजुरहरू यो पेज आएको छ नि त, यो पेज यो पेजमा डाइरेक्ट जम्प मार्न सक्नुहुन्छ कि डाइरेक्ट जान सक्नुहुन्छ। मलाई यहाँ लास्ट पेजमा फर्स्ट पेजमा छु, तर मलाई यो 18 पेजमा जानु छ भने चाहिँ यो त हजुरको सेलेक्ट भइसकेको छ, यो त टेबल अफ कन्टेन्टमा क्लिक भइसकेको छ नि त। त्यसैले हजुरले कन्ट्रोल यहाँ देखाइरहेको छ, कन्ट्रोलमा क्लिक गरेर चाहिँ हजुर यो डाइरेक्ट लिङ्कमा क्लिक गर्नु भने डाइरेक्ट 18 पेजमा आउनुभयो कि। यसरी चाहिँ हजुरले जम्प गर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को इन्सर्ट इन्ड नोट छ। अर्को इन्सर्ट इन्ड नोट भनेको त पेजको सबैभन्दा लास्ट हजुरको कस्तो भनेपछि यो इन्सर्ट भनेको बायो कस्तो भनेपछि हजुरको किताबहरू लेखिसकेपछि किताबभन्दा लास्टमा लेखेको हुन्छ नि, यो वेबसाइटदेखि राखेको, यो वेबसाइटदेखि क्रिएट गरेको भनेर हो। त्यो राख्नलाई चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ, इन्सर्ट इन्ड नोटको चाहिँ युज गर्न मिल्छ। र हजुरको नेक्स्ट फुटनोट भनेको छ, नेक्स्ट फुटनोट पनि इन्सर्टदेखि माथि राख्न सक्नुहुन्छ। र हजुरको यसमा सो नोट छ, हजुरहरूले राखेको सो नोटहरू एरियाहरू चाहिँ देखाउन मिल्यो। हजुरको यहाँ छ, यो 2 नम्बरमा छ, अनि त्यस पछाडि अन्त पनि छ भनेर यसरी सो गर्न मिल्यो। अब छ insert caption, insert citation. Insert citation भनेको चाहिँ हाम्रो त्यस्तो इम्पोर्टेन्ट चाहिँ होइन है। बुकमार्क छ, बायोग्राफी छ, यो हजुरले योबाट यही त्यति राखेको भन्ने कुरा हुन्छ। क्रस रेफरेन्स पनि त्यही नै हो है, जस्तो हाम्रो यो टेबल अफ कन्टेन्ट छ सेम त्यही हो, फरक केही पनि होइन। यसलाई लिङ्क गर्ने हो, क्रस रेफरेन्समा गएर यहाँ गएर चाहिँ हामीले त्यो उसलाई नाम राखेर चाहिँ हामीले यहाँ गएर राख्नुपर्ने हुन्छ। यहाँ गएर हामीले हेडिङ चुज गरिदिने, यता गएर पनि हजुरले हेडिङ टेस्ट चुज गरिदिने र हजुरको यहाँनिर यो भिडियो भयो नि त, यसलाई इन्सर्ट गरिदिने। इन्सर्ट भएपछि अनि भइसक्यो। अनि अर्को छ पेज नम्बर राख्ने। पेज नम्बर मैले राखेको छैन, पेज नम्बर राखेपछि सजिलो हुन्छ है। अनि यसैलाई चाहिँ मैले पेज नम्बर राख्नु पऱ्यो भने यहाँ हेडिङ छ, अनि यता गएर मैले पेज नम्बर राखिदिएँ भनेपछि ओके इन्सर्ट भयो त। अब हेर्नुहोस्, अब इन्सर्ट भयो, यसलाई क्लोज गरिदिउँ, क्लोज भयो। अब यसमा चाहिँ हामीले हेर्नुहोस् यहाँ कन्ट्रोलसँग क्लिक गऱ्यौँ भनेपछि यही ठाउँमा जान्छौँ के, तर यो कहाँ छ हेर्नुहोस् यहाँ छ। हो, यसरी चाहिँ हामीले क्रस रेफरेन्स र टेबल अफ कन्टेन्टको सेम हो है, एउटै हो काम। अब छ हजुरको यताको त्यति धेरै इम्पोर्टेन्ट छैन। अब जान रिभ्यू। रिभ्यूमा हजुरको के छ, स्पेलिङ ग्रामरहरू चेक गर्ने छ कि। अब ग्रामर हजुरको स्पेलिङ चेक गर्छ यसले चाहिँ है। हाम्रो यहाँ ग्रामर त्यस्तो मिस्टेक केही पनि छैन अहिलेलाई, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हजुरको प्रुफिङ छ, यसरी चाहिँ हजुरले ग्रामर चेक गर्न सक्नुहुन्छ। र हजुरको यहाँनिर राइट क्लिक गर्नुभयो भने चाहिँ यहाँ देखाइदिन्छ, यसरी मिस्टेक छ हजुरको, जहिले पनि पोइन्टभन्दा एक स्पेस दिनुपर्छ है भनेर चाहिँ दिएको हो कि। यसरी चाहिँ हजुरले राख्न सक्नुहुन्छ। र थेम छ, त्यस पछाडि यसमा चाहिँ हजुरको खोज्नु पर्ने पऱ्यो भने चाहिँ यसले हेल्प गर्छ। र वर्ड काउन्ट, कतिवटा वर्ड छ भनेर काउन्ट गर्नलाई यहाँ देखाएको छ है। यहाँ चाहिँ हाम्रो कस्तो लेखेको छ, पेज नम्बर 1 वर्ड एउटा, क्यारेक्टर नो स्पेस 6वटा, क्यारेक्टर विथ स्पेस छ, प्याराग्राफ 0 लाइन्स 1। यो चाहिँ यति मात्रै किन भन्नु होला, फेरि यहाँ जति सेलेक्ट भएको छ त्यति मात्रै देखाउने हो है। अनि त्यस पछाडि चेक एक्सेसिबिलिटी छ, यसमा त्यति धेरै इम्पोर्टेन्ट छैनन् है, यताको कुराहरू त्यस्तो इम्पोर्टेन्ट छैन। तर एउटा छ यो प्रोटेक्सन एकदम इम्पोर्टेन्ट छ, हाम्रो प्रोटेक्सनको बारेमा मैले भनिदिन्छु। ओके, मेरो यो पेज भयो, यसलाई मैले पहिला सुरुमा सेभ गरेँ, कन्ट्रोल एच गरेँ, कन्ट्रोल एस सेभ, अनि डेस्कटपमा गरेँ, डेस्कटपमा हेर्न कन्टेन्ट भनेर छ है, सेभ गरिदिएँ। अब मैले यसलाई कटाइदिएँ र मैले यहाँनिर गएर यहाँ आइसकेको छ। अब यसलाई मैले खोल्छु हो। यसलाई मैले खोल्दाखेरि केही समस्या आयो, केही पनि आएन, पासवर्ड केही माग्यो मागेन हो। अब यहाँ गएर रिभ्यूमा गएर मैले प्रोटेक्ट गरिदिएँ भनेपछि माग्छ, प्रोटेक्टमा जाने, रिस्ट्रिक्ट एडिटिङमा जाने र यहाँ गएर के गर्ने, एडिटिङ रिस्ट्रिक्सनमा क्लिक गर्ने। यहाँ नो छ, यहाँ चाहिँ हजुरको कस्तोमा चाहियो, ट्र्याकेड चेन्ज, कमेन्ट अनि फिलिङ फर्म्स छ, नो चेन्ज छ। यो चाहिँ हजुरले यसमा एउटा चुज गर्नुपर्ने हुन्छ। अनि पछि यहाँ गएर एच गरिदिने। अनि यहाँ पासवर्ड माग्छ, पासवर्ड चाहिँ मैले 1 1 1 3वटा राखेँ। अनि रिटाइप कन्फर्म गर्नुहोस् भन्छ। अनि पछि मैले फेरि 1 2, सरी 1 2 होइन, मैले एकै राखेको थिएँ, 1 1 1 एकै 3 पटक पासवर्ड राखेको थिएँ। ओके, ठिक छ। अब हेर्नुहोस्, अब हामीले यहाँ यसमा हजुरले यसमा यो नहटाउँदासम्म स्टप यहाँ प्रोटेक्सन छ नि, नहटाउँदासम्म हजुरले यसलाई चेन्ज गर्न पनि भन्दैन। हेर्नुहोस् मैले यसलाई कटाइदिएँ, ओके सेभ गरिदिएँ यसलाई अनि कटाइदिएँ। अब हेर्नुहोस् यसलाई कन्ट्याक्टलाई मैले फेरि ओपन गरेँ। ओके हेर्नुहोस् खुल्न त खुल्यो होइन, खुल्यो, तर अब हेर्नुहोस् मैले यसलाई डिलिट गर्छु। ओके डिलिट हुँदैन के, डिलिट गर्नु भन्दैन। हामीले यसमा केही लेखौँ, लेख्न पनि भन्दैन। हजुरले चेक गर्न सक्नुहुन्छ, हजुरले ट्राई गर्नु होला। यो लेख्न पनि भन्दैन, एडिट गर्न पनि भन्दैन, केही पनि बन्दैन। यो चाहिँ हाम्रो केले गर्दा हो, प्रोटेक्सनले हो, स्टप प्रोटेक्सन। अनि पासवर्ड माग्छ, स्टप गर्नलाई पासवर्ड हान्ने, के अगाडि पासवर्ड के राखेको थियो यो भयो। तर अर्को मैले के भनिदिन्छु भने यो के छ, नो चेन्ज छ, रिड वानली छ होइन। अब हामीले अर्को ट्र्याकेड चेन्ज, ट्र्याकेड चेन्जको मतलब के हो मैले भनिदिन्छु। एसमा पासवर्ड राखौँ 1 1 3वटा, अनि पछि 1 1 1 3वटा, ओके भयो। अब हेर्नुहोस् ओके, अब हेर्नुहोस् मैले यो भिडियोलाई डिलिट गर्छु। डिलिट गर्नु बन्यो, बन्यो। किन बन्यो? किनकि मैले त्यहाँ उसमा ट्र्याकिङमा राखिदिएको थिएँ हो। अब हेर्नुहोस् म जहाँ जहाँ डिलिट गर्छु त्यहाँ चाहिँ हाम्रो रातो देखाइदिन्छ कि यो साइडमा। हेर्नुहोस् यो साइडमा, किनकि हामीले यहाँ रिस्ट्रिक्ट एडिटिङमा त्यो अप्सन छानेको छौँ नि, यो सबैको अप्सनहरूले फरक फरक काम गर्छन्। हेर्नुहोस् मैले तिनवटा डकुमेन्टमा तिनवटा डिलिट गरेँ होइन। अब हेर्नुहोस् यहाँ चाहिँ यसरी हजुरको यो प्याराग्राफ, यो प्याराग्राफ र यो प्याराग्राफदेखि डिलिट भएको छ है भनेर भनेको हुन्छ कि। हेर्न सक्नुहुन्छ यहाँ your permission this document is protect from unintentional editing, you may edit in this region but all change will be tracked. हजुरले चेन्ज गरेको चाहिँ ट्र्याक गरिरहेको छ है, यसले देखिरहेको छ, हजुरले यसले चिन्छ है, हजुरले उ गरेको भन्छ कि। अब यसलाई स्टप गरिदिउँ, पासवर्ड माग्छ, पासवर्ड हान्ने, स्टप गर्दाखेरि अनि ओके ओके भयो। अब हजुरको त्यसबारे ट्र्याकेड चेन्ज पछाडि अर्को कमेन्ट आउँछ होइन, कमेन्ट दियौँ हामीले, एच गरिदियौँ। अब यसको मतलब के हो भन्नु होला। हेर्नुहोस् म कमेन्टले के के काम गर्छ मैले भनिदिन्छु। ओके भयो। अब यो डकुमेन्टलाई मैले डिलिट गरेँ, डिलिट गर्नु भन्दैन। अब मैले यसलाई यहाँनिर मैले थपेँ, थप्न भन्दैन। ओ यो कमेन्टमा पनि हामीले केही पनि गर्न भन्दैन है, यो कमेन्ट भयो। अब अर्को अप्सन के छ यहाँनिर, फिलिङ एन्ड इन फर्म्स छ, मैले यसलाई एच गरिदिएँ अनि यहाँ गएर 1 1 दुईवटा पासवर्ड राखिदिएँ। हजुरले जति पनि राख्न सक्नुहुन्छ है पासवर्ड। ओके अब मैले यसमा डिलिट गर्न भन्दैन, न केही लेख्न भन्छ न केही डिलिट गर्न भन्छ क्या। ओके हजुरलाई यदि हजुरको डकुमेन्टलाई सेभ गर्नु छ, यदि कसैले डिलिट गरेको पनि थाहा होस् भन्नको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, ट्र्याकेड चेन्जमा राख्नुभयो भने चाहिँ हजुरले चेन्ज गरेको डिलिट गरेको थाहा हुन्छ है। यसरी चाहिँ हजुरले प्रोटेक्सन राख्न सक्नुहुन्छ। र अर्को तरिका पनि छ, म अर्को तरिका भनिदिन्छु है अहिले। अनि रिभ्यू छ, रिभ्यूमा त्यस्तो यति नै हो। भ्यूमा केही पनि छैन, रिड मोड छ। रिड यो पढ्नका लागि चाहिँ हजुरले यो अप्सन चुज गर्न सक्नुहुन्छ। यो अप्सन चुज गरिसकेपछि यो रिड, यो यहाँ हेर्न सक्नुहुन्छ, यो रिड मोड भयो, हजुरले पढ्नका लागि मात्रै युज गर्न मिल्यो। र यताको प्रिन्ट लेआउट हो, यो प्रिन्ट गर्नका लागि युज भयो। र यताको हाम्रो वेब लेआउट हो, वेब लेआउटमा हेरेर पढ्नका लागि युज हुन्छ। ओके यही हो। अनि आउटलाइन ट्र्याप छ, आउटलाइनमा यसरी देखाइदिन्छ, हजुरले चेक गर्ने हो कि त्यस्तो इम्पोर्टेन्ट होइन है यो। अनि यसरी उ गर्ने, यसरी हेर्नलाई मात्रै हो। क्लोज आउटलाइन भ्यू, त्यस पछाडि भ्यूमा गयौँ, भर्टिकल साइडहरू यो सबै आउटलाइनको हो। अनि जुम 100% को छ, रुरल भएको बारेमा दिएको छ। त्यस पछाडि यस्तै हो। माइक्रोस मैले सबैभन्दा इम्पोर्टेन्ट थियो, तर अहिले माइक्रोस इम्पोर्टेन्ट छैन, त्यसैले मैले माइक्रोसको बारेमा भनिनँ। ओके अनि यो मेरो यहाँ कमेन्ट आएको छ, यसलाई डिलिट गरिदिएँ। अब हेर्न सक्नुहुन्छ click on online video sign document. हेर्नुहोस् मैले अगाडि ट्र्याक चेन्ज भन्नुभएको थियो नि, ट्र्याक चेन्जको मतलब यो हो। हजुरले मैले अगाडि डिलिट गरेको थिएँ नि, हजुरले डिलिट गरेको थाहा हुन्छ क्या। यो यसमा राखेको प्रोटेक्समा गएर मैले रिस्ट्रिक्ट एडिटिङमा गएर केसमा राख्दै थिएँ, ट्र्याक चेन्जमा राख्दै थिएँ कि नै। यसको मतलब के हो, हजुरले डिलिट गरेको थाहा हुन्छ। हेर्नुहोस् मैले यहाँदेखि के डिलिट गरेको रहेछु, क्लिक अनलाइन भिडियो डिलिट गरेको रहेछु, हो कि होइन? त्यसैले हजुरको यस्तो रेडमा आयो। यहाँनिर पल्स साइन डिलिट गरेको रहेछु, यस्तो चिन्ह देखाइदियो। अब यहाँनिर डकुमेन्ट डिलिट गरेको थिएँ, यहाँ डकुमेन्ट देखाइदियो। यो चाहिँ हजुरको यो चेक हो कि। अब हजुरको एउटा अर्को तरिका पनि छ डकुमेन्टलाई सेभ गर्ने, किनकि हजुरहरूले आफूले लेखेको डकुमेन्ट र म बाहेक अरू कसैले नखोलोस् भन्न चाहनुहुन्छ भने यसरी सेभ गर्न सक्नुहुन्छ। अर्को अप्सन सेभ असमा जाने, कहाँ सेभ गर्ने हो, डेस्कटपमा सेभ गर्ने। मैले कन्ट्याक्टमा मैले यौँ राखिदिएँ नाम चाहिँ। अनि यहाँ ओ डकुमेन्टमा जाने र ओ डकुमेन्टमा गएर के सरी ओ डकुमेन्टमा होइन, यहाँनिर तल हेर्न सक्नुहुन्छ टुल्समा जाने, अनि यहाँ जनरल अप्सनमा जाने। यहाँ गएर हजुरले पासवर्ड सेट गर्ने 123 123, अनि रि पासवर्ड 123, अनि ओके। अनि यहाँ फेरि रिटाइप 123 पासवर्ड भयो, ओके। फेरि रिटाइपिङ 1 2 3, यो सेभ भयो। अब मैले यसलाई सेभ गरिदिएँ, ओके। अनि पछि यसमा चाहिँ हेर्न सक्नुहुन्छ मेरो नयाँ आयो, नयाँ सेभ भएको छ। अब यसलाई मैले अब यो हजुरको पासवर्ड बिना यो खुल्दै खुल्दैन, पासवर्ड हानेपछि मात्रै खुल्छ। अब रङ पासवर्ड हाने मैले, हेर्नुहोस् के भनेको छ, the password is incorrect word can not open the document. हजुरले रङ पासवर्ड हान्नुभयो भने खुल्दैन, हजुरले राइट पासवर्ड नै हान्नुपर्ने हुन्छ। हजुरको दुईवटा अप्सन छ सेभ गर्नलाई, हजुरको डकुमेन्ट म बाहेक कसैले नखोलोस् भन्न चाहनुहुन्छ भने यो सेभ एज जनरल युज गर्न सक्नुहुन्छ, हो कि होइन? तर यो मेरो ह्याङ भएको छ है ल्यापटप, एकछिन हैन। यसरी चाहिँ पासवर्डहरू हटाउन सक्नुहुन्छ। यसरी चाहिँ हजुरले के गर्न सकियो भनेपछि हजुरले आफूले लेखेको पासवर्ड, आफूले लेखेको डकुमेन्ट हजुर बाहेक अरू कसैले चलाएको थाहा पाउनलाई, यदि अरू कसैले हजुरको डकुमेन्ट डिलिट गर्ने कोसिस गर्यो, यदि हजुर बाहेक अरू कसैले हजुरको डकुमेन्ट खोल्ने कोसिस गर्यो भने चाहिँ यसरी हेर्न सक्नुहुन्छ। हामीले finally home, insert, draw, design, layout, reference, mailing, review, view सबै पढिसकेँ। मलाई लाग्छ कि मैले हजुरहरूलाई सबैलाई बुझाउन सकेँ भन्ने लागिरहेको छ। हजुरहरूले कति बुझ्नुभयो, कति बुझ्नु भएन, कति बुझ्न सक्षम हुनुभयो, कति हजुरलाई बुझ्न गाह्रो भयो, त्यो चाहिँ हजुरले कमेन्ट गरेर भन्नुहोला। हजुरलाई कुनै पनि समस्या भए हजुरले भन्न सक्नुहुन्छ। यदि ओके गरिदिने, पासवर्ड खुल्यो फेरि रिड वानले। अनि यसरी चाहिँ हजुरले गर्नुहोला। हजुरलाई यदि कुनै पनि समस्या भए कमेन्ट गरेर भन्न सक्नुहुन्छ नबुझेको खण्डमा। अब यसलाई डिलिट गर्नलाई फेरि त्यहीँमै जाने हो है, सेभ असमै जाने हो। सेभ असमै गएर डेस्कटपमै छ हैन, डेस्कटपमै जाने। अनि यहाँ टुल्समा गएर चाहिँ अनि जनरल अप्सन छ, जनरल अप्सनमा चाहिँ के गर्ने हो, यो पासवर्डलाई हटाउने हो। यसरी चाहिँ प्रोटेक्ट डकुमेन्टमा गएर यसरी गर्दाखेरि सेभ भइहाल्छ, ओके। यसरी चाहिँ हजुरले गराउन सक्नुहुन्छ। हजुरलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much.